जीवनमा सबैभन्दा गाह्रो कुरा के हो भने पैसा कमाउनु, सफल हुनु, उन्नति गर्नु, प्रगति गर्नु र एउटा सफल र आनन्दमय जीवन बाँच्नु होइन। सबैभन्दा गाह्रो कुरा हो एउटा सम्बन्धलाई लामो समयसम्म जोगाइराख्नु, सम्बन्धलाई युगौँ युग बनाइराख्नु। आजको समयमा सम्बन्ध सुरु गर्न सजिलो छ तर टिकाउन धेरै गाह्रो छ भन्ने विषयमा हामी चाहिँ यहाँहरूलाई प्रश्न पार्न गइरहेका छौँ। किन त प्रश्न उठ्छ? किनकि हामी प्रेम त खोज्छौँ तर सम्झन, धैर्य र जिम्मेवारी लिन चाहँदैनौँ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ पुरुष र महिला बीचको सम्बन्ध टिकाउन के के गर्नुपर्छ, किन सम्बन्ध बिग्रन्छ र कसरी सम्बन्धलाई जीवनभर बलियो बनाउने। यदि तपाईँ आफ्नो सम्बन्धलाई जीवनभर बलियो बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। सम्बन्ध किन बिग्रन्छ? मित्र, सम्बन्ध एक्कासी टुट्दैन। सम्बन्धहरू भनेको बिस्तारै बिस्तारै टुट्छ। जसरी एउटा बाँध फुट्नको निम्ति बिस्तारै बिस्तारै सानो सानो त्यसबाट प्वालहरू बनेर पछि गएर त्यो विशाल विशाल हुँदै फुट्छ भने जस्तै सम्बन्धहरू पनि एकैचोटि त टुट्दैन, तर साना साना चाहिँ कुराहरूबाट, साना साना चाहिँ मनमुटावबाट बिस्तारै बिस्तारै बढ्दै गएर पछि गएर त्यो विस्फोटकको रूप त्यसले लिन्छ। नबोलिएका भावनाबाट, नबुझेको मनबाट सम्बन्धहरू फुट्न पुग्छन्। अब नबुझ्नु नै समस्या हो। पुरुष र महिलाको सोच्ने तरिका फरक हुन्छ। पुरुषहरू सावधान खोज्छन् भने महिला भावना खोज्छन्। पुरुष चुपचाप रहन मन पराउँछन् भने महिला बोलेरै आफ्ना भावनाहरू व्यक्त गर्न चाहन्छन्। जब यी फरक कुरा बुझिँदैन त्यहीँबाट समस्या सुरु हुन्छ, त्यहीँबाट चाहिँ किचलो सुरु हुन्छ। अब अहमकार, किन म नै झुक्नु, किन म नै सरी भन्नु, उसले पो भन्नुपर्छ, मेरो के गल्ती छ र, म पो ऊभन्दा माथि छु, म पो श्रीमान हुँ भन्ने यही सोचले सम्बन्ध नष्ट गर्छ, यही सोचले सम्बन्ध बिगार्छ। साँचो कुरा के हो भने जहाँ इगो आउँछ त्यहाँ प्रेम हराउँछ, जहाँ घमण्ड र अहमकारले बास बस्छ त्यहाँ प्रेमको नाम निशाना रहँदैन। त्यसै गरी अर्को छ कम्युनिकेसनको कमी। धेरै सम्बन्ध यसै कारण टुट्छ। मनमा कुरा राख्नु, खुलेर नबोल्नु, अनुमान लगाउनु, यसले सम्बन्धलाई बिस्तारै बिस्तारै खोक्रो बनाउँछ। मनमा असीमित भावनाहरू हुन्छन्, असीमित कुराहरू हुन्छन्, तर उनीहरू व्यक्त गर्दैनन्। आफ्ना मनमा लागेका कुराहरू अर्को पक्षलाई खुलेर गर्न चाहँदैनन्, जसले गर्दा सम्बन्ध बिस्तारै बिस्तारै टुट्दै जान्छ। अब सम्बन्ध टिकाउन के गर्नुपर्छ? सम्बन्ध टिकाउन सबैभन्दा महत्त्वपूर्ण कुरा मित्र, कम्युनिकेसन, खुलेर कुरा गर्ने बानी हामीले बसाल्नुपर्छ। तिमीले मेरो मन बुझ्नुपर्छ भनेर भन्नु, सोच्नु गलत हो। त्यसैले बोल्नुपर्छ, स्पष्ट भन्नुपर्छ, भावना र विचार लुकाउनु हुँदैन। अर्को पक्षलाई सरल र स्पष्ट शब्दमा आफ्ना कुराहरू राख्नुपर्छ। उदाहरणको लागि, मलाई यस्तो लाग्यो, म दुखी भएँ, तपाईँले यस्तो नगर्नु भएको हुन्थ्यो, किन यस्तो गर्नुभयो भन्ने जस्ता कुराहरू स्पष्ट रूपमा राख्न सकियो भने यसले सम्बन्धलाई बलियो र दीर्घकालीन बनाउँछ। त्यसै गरी अर्को छ रेस्पेक्ट। मित्र, प्रेम बिना सम्बन्ध चल्न सक्छ तर सम्मान बिना चल्दैन। मित्र, प्रेमभन्दा पनि ठुलो कुरो भनेको सम्मान हो। सम्मान भनेको यस्तो एउटा विचार, यस्तो एउटा चाहिँ बलियो हतियार हो जसले प्रेमको पनि अझ माथिल्लो स्तरको सम्मान राख्दछ। एक अर्काको विचारको सम्मान गर्नु, निर्णयको सम्मान गर्नु, व्यक्तिगत भावनाको अथवा स्पेसको सम्मान गर्नु महत्त्वपूर्ण कुरा हो। यदि सम्मान छैन भने त्यो सम्बन्ध मात्र देखावटी र बनावटी हो। सम्बन्ध बिनाको सम्बन्ध कुनै पनि बेला गएर जति बेला पनि टुट्न र छुट्न सक्छ भन्ने कुरा एक्का राख्नुपर्छ। त्यसै गरी तेस्रो छ विश्वास। मित्र, विश्वास भनेको फोन चेक नगर्नु, अर्थात् विश्वास भनेको त्यो यस्तो एउटा तत्त्व हो जसप्रति मानिसहरूले चाहिँ आँखा चिम्लेर चाहिँ त्यस कुरालाई मानिरहेका हुन्छन्। जस्तै साथीहरूको चाहिँ बाहिर चाहिँ विश्वास छ भनेर चाहिँ अगाडि व्यक्त गर्ने तर भित्र भने फोन चेक गर्न जाने, सानो सानो कुरामा शङ्का गर्ने र स्वतन्त्रतालाई नदिने, तिमी किन यति ढिलो आएको, किन यति समय लगाएको भनेर अनावश्यक कुराहरूमा चाहिँ हैकम जमाउन खोज्ने जस्ता बानीहरूले गर्दा सम्बन्धहरू बिस्तारै बिस्तारै टुट्दै जान्छ। त्यसैले हामीले यस्तो बानी र यस्तो कुराहरूलाई चाहिँ टाढा राख्न सक्नुपर्छ। त्यसै गरी अर्को छ टाइम दिनु। आजको समस्या भनेको फोन सबैको हातमा छ, सोसियल मिडिया सबैले चलाएका छन्, सबै त्यसमा व्यस्त भएका छन्, तर आफ्नो सहकर्मी अथवा साथीसँग दिने समय छैन। साँचो सम्बन्धमा सँगै बस्ने समय छैन, कुरा गर्ने समय छैन, हाँस्ने समय छैन। तर सम्बन्ध यदि राम्रो सम्बन्ध कायम गर्ने हो भने यो सबै चिजहरू हुनु जरुरी छ। त्यसै गरी अर्को छ प्रशंसा, एप्रिसिएसन। सानो कुरा हो तर धेरै शक्तिशाली हुन्छ मित्र। प्रशंसा यस्तो एउटा प्रशंसा, यस्तो एउटा तत्त्व हो जसले मानिसका भावनाहरूलाई बलियो बनाइदिन्छ, मानिसलाई प्रफुल्लित बनाइदिन्छ, मानिसलाई आफ्नो कमजोरीबाट माथि उठ्नको निम्ति साहस प्रदान गर्छ। तिमी राम्री देखियौ, धन्यवाद, मलाई तिमी मनपर्छ जस्ता शब्दहरूले सम्बन्धमा जादुमय भूमिका निर्वाह गर्छ। यसले सम्बन्धलाई अझ कसिलो, बलियो र भरपर्दो बनाउँछ। त्यसैले हामीले यस्ता शब्दहरू हाम्रो पनि व्यक्तिगत जीवनमा बारम्बार व्यक्त गर्नुपर्छ। व्यक्त गर्नको लागि हिचकिचाउनु हुँदैन। त्यसै गरी अर्को छ माफ गर्ने बानी। गल्ती सबैले गर्छन्, गल्ती सबैको हातबाट हुन्छ, किनभने मान्छे भनेको चाहिँ भगवान होइन, मानिस भनेको गल्ती गरेरै सिक्ने हो। त्यसैले गल्ती गर्नुभन्दा पनि जसले गल्ती गर्छ उसलाई माफ दिनु र सुधार गर्नको निम्ति उसलाई प्रेरित गर्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले हामीले गल्ती गर्दा सरी भन्न र माफ माग्न सिक्नुपर्छ भने कसैले यदि हाम्रो मानिसहरूले गल्ती गरेका छन्, आफ्नो सहकर्मी अथवा साथीले गल्ती गरेको छ भने उसलाई माफी दिन पनि हामीले सक्नुपर्छ। त्यसैले माफ गर्ने बानी नै सम्बन्धलाई दीर्घकालसम्म टिकाउने एउटा कडी हो। पुरुष र महिलामा के बुझ्नुपर्छ भने पुरुषले बुझ्नै पर्ने कुराहरू भनेको महिलाहरू भनेको इमोसनल विचारकी हुन्छन्। उनलाई सुन्ने मानिस चाहिन्छ, उनलाई केयर देखाउनुपर्छ, उनलाई हामीले महत्त्व दिनुपर्छ। त पुरुषको गल्ती कस्तो छ भने म पैसा कमाउँछु त्यो नै काफी हो, मैले पैसा कमाएर ल्याएर दिएकै छु, घरमा छे ऊ, घरमा चाहिँ काम के छ र भने जस्तो सोचले मानिसलाई चाहिँ पुरुषहरूलाई अहमकारी र घमण्डी बनाउँछ, जसले गर्दा सम्बन्धहरूलाई दरार ल्याउनमा यसले ठुलो भूमिका खेल्छ। पुरुष मित्रहरूले यस्ता कुरा बुझ्नुपर्छ। त्यसैले पुरुष मित्रहरूले महिलालाई एटेन्सन गर्ने, रेस्पेक्ट दिने र इमोसनल सपोर्ट, भावनात्मक सहयोग गर्नको निम्ति आवश्यक छ। महिलाले बुझ्ने कुरा, पुरुष धेरै कुरा भित्रै राख्छन्। पुरुषहरू जति दर्द भए तापनि बाहिर सकेसम्म देखाउन चाहँदैनन्। पुरुषहरू आफूलाई चाहिँ स्ट्रङ छु, आफू स्ट्रङ म्यान हो भनेरै देखाइरहन चाहन्छन्। त्यसैले उनीहरू सधैँ धेरै बोल्दैनन्, आफ्ना दुःखहरू पीडाहरू व्यक्त गर्दैनन्, चुपचाप मनमा सहेर बस्छन्। त्यसैले उसलाई पनि महिलाले रेस्पेक्ट गर्न पर्दछ। पुरुषहरू पनि महिलाबाट रेस्पेक्ट प्राप्त होस् भन्ने चाहन्छन्। महिलाले गर्ने गल्ती के हो भने किन बोल्दैन, किन चेन्ज भएन, ऊ नै बोल्नुपर्छ भनेर महिलाहरूले पनि किसिमको चाहिँ पुरुषसँग टकरावको भावना राख्छिन्। यसले गर्दा सम्बन्धलाई टुटाउन र सम्बन्धलाई अघि बढाउनको निम्ति बाधाकारी भूमिका खेल्न सक्छ। कहिलेकाहीँ पुरुषलाई पनि शान्ति चाहिन्छ, अम कायम चाहिन्छ, प्रेसर होइन। अब गोल्डेन रुल के छ भने मित्र, यदि तपाईँ आफ्नो सम्बन्ध बचाउन चाहनुहुन्छ भने यी कुरा कहिल्यै नबिर्सिनुहोस्। इगोभन्दा सम्बन्ध ठुलो र विशाल हुन्छ। सुन्ने बानीको विकास गर्नुहोस्। आफ्ना सहकर्मी साथीहरूको कुरा सुन्ने, आफ्नो श्रीमान श्रीमतीको एकअर्काको भावना सुन्ने बानीको विकास गर्नुहोस्। सानो कुरालाई ठुलो नबनाउनुहोस्। यदि सानो कुरालाई ठुलो बनाउँदै गइयो भने त्यो जति पनि ठुलो बन्दै जान सक्छ। यदि हामीले त्यो कुराहरूलाई बेलैमा रोकिदियौँ भने त्यो सानो अवस्थामै रोकिन्छ। त्यसैले तिललाई पहाड बनाइरहनु आवश्यक छैन। सधैँ ग्रो गर अथवा हरेक दिन हामीले विकसित हुँदै जानुपर्छ, सम्बन्धलाई अझ मजबुत र चाहिँ बढाउँदै जानुपर्छ। एक अर्काको शत्रु होइन, टिम बन।
हामी पुरुष र महिला एक अर्काको शत्रु र एक अर्काको आलोचक अथवा विपरीत लिङ्ग भए पनि एक अर्काको चाहिँ शत्रु होइनौँ, एउटा राम्रो टिम बनेर जीवनलाई अघि बढाउन सक्छौँ भन्ने भावनाको विकास गर्नुपर्छ। एउटा टिम बन्न गइयो भने त्यो टिमको उद्देश्य, जसरी कुनै पनि खेलमा एक टिमको उद्देश्य जित्नु नै हुन्छ, त्यसै गरी महिला पुरुषले पनि जीवनमा आफ्नो टिम जस्तो भएर काम गरे भने उनीहरूले जीवनको लडाइँलाई आवश्यक जित्नेछन्। र सम्बन्ध भन्नुपर्दा मित्र, पर्फेक्ट हुँदैन, तर सही मानिससँग गल्ती पनि सुन्दर लाग्छ। सही मानिसले कहिलेकाहीँ गल्ती गर्न सक्छ, तर त्यो सुन्दर हुन्छ, त्यसलाई हामीले माफी पनि गर्नुपर्छ। यदि तपाईँले आफ्नो सम्बन्ध बचाउनु भयो भने तपाईँको जीवनमा तपाईँले जित्नुहुनेछ, किनकि अन्त्यमा मानिसलाई चाहिने एउटै कुरा हो, साँचो साथ। त्यसैले आजबाट सुरु गर्नुहोस् बढी माया, बढी समझदार र कम इगो देखाउने बानी। यो भिडियोले तपाईँको मन छोयो भने कृपया सेयर, सब्सक्राइब र लाइक गर्नुहोस्, किनकि कसैको सम्बन्ध यसले बच्न सक्छ। हस् त, धन्यवाद।